धर्ती मातालाई अनुसन्धानको लागि प्रहरीले बोलाएको छ। एक साता अघि काठमाडौँको भद्रकाली मन्दिरमा धर्ती माताले एक युवतीलाई यातना दिएको विषयमा अनुसन्धानका लागि प्रहरीले बोलाएको हो। सामाजिक सञ्जालमा भाइरल भएको उक्त भिडियोमा धर्ती माताले ती युवतीलाई कुटपिट गर्दै गालीगलौज पनि गरेकी छन्। आफूलाई धर्ती माताको नामले परिचित बनाएकी उनी बुटवलकी विष्णु कुँवर भएको प्रहरीले जनाएको छ। प्रहरीले धर्ती मातालाई टेलिफोन सम्पर्क गरे पनि माताले आफू बसेको ठेगाना भने बताइनन्। भिडियोमा ती युवतीलाई त को होस् छिटो निस्की भन्दै गाली गर्दै पिटिरहेकी छिन्। काठमाडौँ प्रहरी परिसर टेकुका डिएसपी होविन्द्र बोगटीले मातालाई बोलाएको जानकारी दिए। उनले पीडितको पहिचान भएपछि कारबाही अघि बढ्ने समेत बताए। पीडितलाई उजुरी दिन प्रहरीले अनुरोध समेत गरेको छ। पीडित युवतीले अहिलेसम्म प्रहरीमा उजुरी दिएकी छैनन्। पीडितले उजुरी दिने वा नदिने त्यो भने आगामी दिनमा मात्र थाहा हुनेछ। यदि माता दोषी निस्किइन् भने 5 वर्षसम्म कैद पनि हुन सक्छ। अघिल्लो वर्ष लागू भएको मुलुकी अपराध संहिता अनुसार बोक्सीको आरोपमा गालीगलौज र अपमानजन्य व्यवहार गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना र क्षतिपूर्तिको व्यवस्था छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।